Okay, recording. Okay, ल फेरि पनि सबैलाई welcome. मेरो नाम चाहिँ दिनेश विश्वकर्मा। कतिले चिन्नुभयो होला, कतिले चिन्नु भएको छैन, नयाँ हुनुहुन्छ भने चाहिँ। म चाहिँ अहिले चाहिँ नापी कार्यालय कपिलवस्तुमा चाहिँ नापी अधिकृतको रूपमा चाहिँ कार्यरत छु है। र यो examiner.comमा चाहिँ म अलि सरिक भएर काम गरिरहेको छु। अनि मेरो मेन पार्ट चाहिँ अब examiner.comमा चाहिँ टेक्निकल अनि पछि एडमिनिस्ट्रेसन र एज अ रिसोर्स पर्सन पनि काम गरिरहेको छु। र यो चाहिँ सर्भेको क्लास चलाउनुको कारण चाहिँ हामीले भन्न त पहिले भनिसकेका छौँ, जस प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट है त। त्यो कारणले चाहिँ अब जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँको नाम निस्किन्छ भनेर पढ्न त पढिन्छ होइन, पढेपछि के भइदिन्छ भनेपछि चाहिँ प्र्याक्टिस गर्दासम्म कन्फिडेन्स आउँदैन कि प्र्याक्टिस नगर्दासम्म। त्यो कारणले चाहिँ इक्जाममा चाहिँ प्र्याक्टिस गर्न मिल्छ, त्यो कारणले हो। त्यो बाहेक चाहिँ म धेरै भनेन किनभने धेरै कुरा रिपिटेड हुन्छ। ओके, स्क्रिन देखिरहेको छ होला होइन सबैजनालाई? छैन कि क्या हो?
हजुर, देखिरहेछ।
ओके ओके सर, बोलिदिनुपर्छ है त, बोलेपछि अलि बल्ल इन्टरेक्टिभ हुन्छ क्या। ओके, यो फोटोग्रामेट्री भनेर मैले राख्न त राखेको छु, तर तपाईँहरूको सिलेबसमा हेरेपछि ठ्याक्कै यो फोटोग्रामेट्री भन्ने चाहिँ छैन। कतिले हेर्नु भएको छ होला होइन, फोटोग्रामेट्री भन्ने टपिक चाहिँ भेट्नुहुन्न, तर चाहिँ यो aerial photographs, types of aerial photographs होइन, फोटो स्केल, यो प्यारल, यी कुराहरू चाहिँ छ। त्यहाँ अलिकति मिस्टेक चाहिँ के छ, ग्रिडलाई ग्रिक लेखा रहेछ होइन, त्यस्तो यसो नर्मल नर्मल मिस्टेक चाहिँ त्यहाँ छ है त सिलेबसहरूमा। त्यो कारण चाहिँ कन्फ्युजन नहुनु होला होइन। ठ्याक्कै फेरि ग्रिक भनेको के भन्दाखेरि चाहिँ अलिकति आउट अफ कन्टेक्स्ट नै पुग्न सकिन्छ। त्यो कारणले चाहिँ अलिकति विचार पुऱ्याएर पनि त्यो गर्नु होला, नभए सोध्नु होला, हामी यहाँ अभाइलेबल नै छौँ। अब नर्मली तपाईँले फोटोग्रामेट्री भन्ने पढ्नु पनि पढिसक्नु भएको छ। ल, फोटोग्रामेट्री भनेको के हो कसैले भन्न सक्नुहुन्छ? एकजना कसैले माइक अन गरेर भन्न सक्नुहुन्छ भने भोलिन्टियरली भन्नु न है, कि नभए मैले सोध्छु। के गरौँ ल, मैले त ल अनिल खड्कालाई सोधेँ है त।
सर, यो फोटोग्रामेट्री भनेको चाहिँ अब एरियल फोटो मिसनहरू अथवा चाहिँ विभिन्न ड्रोनबाट लिएका फोटोग्राफहरूमा चाहिँ अब विभिन्न मेजरमेन्ट गर्ने, म्यापिङ गर्ने एउटा सर्भेइङको उपक्षेत्रलाई चाहिँ फोटोग्रामेट्री भनिन्छ भनेर बुझेँ सर मैले।
Okay, nice. ल ल, त्यस्तै नै हो है त। फोटोग्रामेट्री भनेको एउटा साइन्स हो है, साइन्स हो र टेक्नोलोजी भनौँ, जसले गर्दा चाहिँ हाम्रो इमेजदेखि चाहिँ हामीले मेजरमेन्टहरू चाहिँ के छ लिने काम गर्छौँ। ओके, ल नर्मल्ली अब इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ it is a science and technology of obtaining spatial measurement है त। स्पेसियल मेजरमेन्ट कस्तो खाले, ल्याट लङवाला अथवा डिस्टेन्स एङ्गलवाला मेजरमेन्ट लिने प्रोसेस के छ, फोटोग्रामेट्री है त। है, कहाँदेखि लिन्छ? एरियल फोटोग्राफदेखि। जब एरियल फोटोग्राफदेखि चाहिँ तपाईँहरूले चाहिँ स्पेसियल मेजरमेन्ट्सहरू लिनुहुन्छ नि, हो त्यही साइन्स एन्ड टेक्नोलोजीलाई नै के भनिन्छ, फोटोग्रामेट्री भनिन्छ है त। नर्मली यो त अब तपाईँको सब्जेक्टमै हुन्छ है, सब्जेक्टमा हुँदाखेरि चाहिँ यो डेफिनेसन चाहिँ सिम्पली तपाईँले बुझ्नुहुन्छ है त। अब ISPRS भन्ने एउटा अर्गनाइजेसन छ, उसले चाहिँ कसरी डिफाइन गरेको छ भने चाहिँ यसलाई चाहिँ art science and technology भनेको छ है त। अब तपाईँलाई चाहिँ के छ भने survey is an art and science हो भनिन्छ। कसैलाई थाहा छ यसलाई आर्ट एन्ड साइन्स किन भनिन्छ भनेर? फोटोग्रामेट्रीमा पनि भनियो होइन, अनि सर्भेमा पनि भनियो है। यो प्रायः जसो अफिसरहरूको क्वेसनमा चाहिँ अलिकति विषय विज्ञले सोध्नुहुन्छ, यो surveying is an art and science भन्नु चाहिँ किन भनिन्छ भन्नु कसैलाई थाहा छ? थाहा छ भने चाहिँ यसो ह्यान्ड रेज गरेर भन्न सक्नुहुन्छ है त, नभए म भनिदिन्छु। कसैलाई थाहा छ भने भन्नु के र है। ओके, कसैलाई थाहा छैन जस्तो लाग्यो। अब आर्ट एन्ड साइन्स, आर्ट भनेको के हो है? कला हो। कला चाहिँ कसरी भयो भने सर्भेइङ एउटा कला कसरी भयो भनेपछि चाहिँ त्यो तपाईँमा भर पर्छ कि यसलाई कसरी कन्क्लुड गर्ने, कसरी बनाउने। सर्टेन त्यसमा लिमिटेसन भन्ने सर्टेन प्रोसिड्युरहरू फलो गरेर तपाईँहरूले के छ काम गर्नु पऱ्यो नि त है। जस्तै मानौँ तपाईँलाई चाहिँ एउटा मानौँ तपाईँलाई चाहिँ जस्तै एउटा ट्राभर्स गर्न दियो। ट्राभर्स गर्दाखेरि चाहिँ के छ भने तपाईँलाई ठ्याक्कै यही ठाउँमै है, जस्तै यो नै मानौँ ट्राभर्स गर्दाखेरि ठ्याक्कै यही ठाउँमै गर्नुपर्छ भन्ने छ र? यो ए भयो होइन, यो बी भयो, यो सी, डी, ई यसरी भयो। तर तपाईँलाई चाहिँ के छ भने एउटा कुनै पनि ट्राभर्स बनाउँदा ए को यहीँनिर राख्नुपर्छ, ए र बीचको डिस्टेन्स चाहिँ के छ सेम राख्नुपर्छ, बी र सीको बिचको डिस्टेन्स चाहिँ ओभरअली जहाँ पनि सेम राख्नुपर्छ भन्ने कहीँ छ र? सर्टेन लिमिटेसनलाई यतिदेखि यतिको बिचमा हुनुहुन्छ, यति टाढा हुनुहुन्न भन्ने हुन्छ। तर चाहिँ ए र बी कहाँनिर राख्ने है, कसरी राख्ने होइन, त्यो चाहिँ तपाईँहरूमै चाहिँ के छ भने चाहिँ तपाईँहरूमै त्यो क्यापेसिटी, त्यो अधिकार भनौँ है, कहाँनिर राख्ने, कहाँनिर प्लेस गर्ने है, कहाँनिर राख्दाखेरि उचित हुन्छ भने चाहिँ त्यो राख्ने अधिकार अथवा त्यो राख्ने चाहिँ अवस्था चाहिँ तपाईँहरूलाई के छ, तपाईँले सिर्जना गर्न सक्नुहुन्छ क्या। त्यो कारणले चाहिँ त्यसलाई के छ भनेपछि आर्ट भन्ने हो कि त्यो कला चाहिँ तपाईँहरूमा छ नि त, त्यसलाई कहाँनिर राखेपछि बेटर आउँछ है। अब यो ट्राभर्सको त तपाईँको के छ, यहाँ ए छ, तपाईँले के छ यसरी निकालेर पनि ट्राभर्स गर्न सक्नुहुन्छ नि है, एलाई यहाँ राखेर है यसरी। त्यो कारणले चाहिँ सर्वेलाई आर्ट भन्नुको कारण चाहिँ के हो, तपाईँलाई चाहिँ त्योमा तपाईँमा डिपेन्ड हुन्छ, यसलाई स्टेसनहरू कहाँ राख्ने, यो कसरी मेजर गर्ने है इत्यादि कुराले गर्दा चाहिँ यसलाई के छ आर्ट भनेको है त। त्यसै गरी चाहिँ तपाईँहरूको अब यसलाई इरेज गरौँ है त। ओके, अब त्यसै गरी चाहिँ के छ भन्दाखेरि अब फोटोग्रामेट्रीलाई पनि के भन्छ, it is art, science and technology of obtaining reliable information from non contact imaging and other sensors about the earth and its environment है त, and other physical objects and process through recording, measuring and analyzing representation। अब यो भन्नुको कुरो के हो भने चाहिँ नेपालीमा सरस्वती बुझ्दाखेरि चाहिँ यो चाहिँ art and science of technology त भइसक्यो, साइन्स पनि भयो किनभने यो विज्ञान पनि भयो, टेक्नोलोजी पनि, यो पनि प्रविधि पनि भयो होइन। अब चाहिँ के छ भने obtaining reliable information, reliable information के छ, भरपर्दो इन्फर्मेसन चाहिँ के छ, नन कन्ट्याक्ट इमेजिङ है and other sensor. Non contact भनेपछि त्योलाई नछोएरै है, कुनै पनि अब्जेक्टलाई त्यसलाई नछोएर त्यसको फोटोग्राफ लिइन्छ है, भनेपछि नन कन्ट्याक्ट इमेजिङ भनेपछि त्यसलाई कन्ट्याक्ट नगरेर नछोएर पनि त्यसको के छ डिटेल इन्फर्मेसन लिन सक्ने क्यापेसिटी अथवा आर्ट, साइन्स एन्ड टेक्नोलोजीलाई नै के भनिन्छ, फोटोग्रामेट्री भनिन्छ है त। यही कुरो हो, अरू केही होइन, यति हो। यति बुझ्दाखेरि पनि पुग्छ तपाईँको फोटोग्रामेट्रीको बारेमा। अब त्यसपछि चाहिँ के छ भन्दाखेरि चाहिँ अब फोटोग्रामेट्री जनरली टु टाइप्सको हुन्छ। ओके, एउटा चाहिँ टेरेस्ट्रियल, अर्को चाहिँ के छ एरियल है त। अब टेरेस्ट्रियल भनेको चाहिँ के हो, सानोमा त पढ्नु होला टेरेस्ट्रियल एनिमल, जुन एनिमलहरू चाहिँ ल्यान्डमा लिभ गर्छ त्यो चाहिँ टेरेस्ट्रियल हो। अब त्यही अनुसार चाहिँ के छ भने चाहिँ लिटरल मिनिङ बुझ्दाखेरि चाहिँ के छ भने चाहिँ त्यो फोटोग्रामेट्री जहाँ चाहिँ त्यसको सेन्सर चाहिँ के छ जमिनमा चाहिँ के छ फिक्स्ड भएको छ, एउटा पोजिसनमा चाहिँ फिक्स भएको छ भने चाहिँ त्यसलाई चाहिँ के भन्छ टेरेस्ट्रियल फोटोग्राफी चाहिँ फोटोग्रामेट्री चाहिँ भनिन्छ है त। If the photographs taken by a camera placed at a fixed position on the ground, it is known as the terrestrial photogrammetry है त। ग्राउन्डमा कुनै फिक्स पोइन्टमा चाहिँ क्यामेरा राखेर त्यसको फोटो लिइन्छ भने चाहिँ त्यसलाई के भनिन्छ, टेरेस्ट्रियल फोटोग्राफी भनिन्छ। र अर्को छ एरियल। एरियल भनेपछि के छ, आकाश बुझ्नु पर्यो है एरियल भनेपछि। अब यदि चाहिँ त्यो फोटोग्राफ चाहिँ कहाँदेखि लिन्छ भने चाहिँ एउटा एयरक्राफ्टमा भएको क्यामेरादेखि लिइन्छ भनेपछि चाहिँ के हुन्छ, त्यसलाई चाहिँ एरियल फोटोग्रामेट्री भनिन्छ है त। अब यसको आफ्नो एप्लिकेसनहरू हुन्छ, जस्तै टेरेस्ट्रियल फोटोग्रामेट्री मैले यहाँ त लेखेको छैन। कहिलेकाहीँ तपाईँलाई के छ भन्दाखेरि चाहिँ कुनै ठाउँको स्टडी गर्नु पर्यो, ल क्रप मोनिटरिङ गर्नु पर्यो, एउटा ठुलो खेत छ होइन, खेतमा चाहिँ के छ मोनिटरिङ गर्नु पर्यो। अब आकाशमा सेन्सर के अरे राखेर त उडाएर मात्रै सकिन्न, जहिले पनि रेगुलर मोनिटरिङ गर्दाखेरि के गरिन्छ भने त्यसो ठाउँमा चाहिँ एउटा पोल जस्तो ठाउँमा चाहिँ एउटा क्यामेरा सेट गरिन्छ, क्यामेरा सेट गरेपछि त्यसले चाहिँ मोनिटर गरिरहेको हुन्छ, त्योदेखि चाहिँ डाटाहरू लिन्छौँ हामीले गर्छौँ, त्यसलाई चाहिँ टेरेस्ट्रियल भयो। अब अर्को चाहिँ एरियल फोटोग्राफीको इक्जाम्पल के हुनसक्छ, सबैभन्दा बेस्ट तपाईँले थाहा पाएको भनेपछि चाहिँ युएभी है, फुल फर्म चाहिँ अनम्यान्ड एरियल भेहिकल भनिन्छ है। युएभी अनम्यान्ड एरियल भेहिकल चाहिँ अनम्यान्ड चाहिँ मान्छे रहित आकाशमा उड्ने, एरियल भनेपछि अनि भेहिकल भन्यो एउटा साधन भयो है। नर्मली नेपालीमा बुझ्दाखेरि अब युएभी भन्दाखेरि चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ अनम्यान्ड एरियल भेहिकल भन्नु। अब कहिले काहीँ त फुल फर्म पनि सोध्दैन आउनेतिर इक्जाममा, सर्भेकोमा चाहिँ खासै नसोध्ला। अब जस्तै युएभीमा चाहिँ तपाईँको ड्रोनहरू हुन्छ नि, ड्रोन सानो ड्रोनदेखि अब ठुल्ठुला ड्रोनसम्म चाहिँ तपाईँको के छ भनेपछि एरियल फोटोग्रामेट्री अन्तर्गत चाहिँ पर्छ। त्यो एरियल फोटोग्रामेट्री अन्तर्गत चाहिँ त्यो ड्रोन पऱ्यो, त्योमा चाहिँ त्यो ड्रोनमा एउटा क्यामेरा सेटअप भएको हुन्छ, त्यो क्यामेराले चाहिँ तपाईँहरूको चाहिँ के छ डेटाहरू चाहिँ क्याप्चर गर्छ है। त्यो कारणले चाहिँ त्यसलाई चाहिँ एरियल फोटोग्रामेट्री भनियो। अब तपाईँहरूको के छ भने चाहिँ अब टु टाइप्स अफ नर्मली बुझ्नुपर्ने चाहिँ टेरेस्ट्रियल र एरियल फोटोग्रामेट्री बुझेपछि लगभग लगभग पुग्छ। ओके, then after चाहिँ तपाईँको एप्लिकेसन छ है। ल, एप्लिकेसन अब यहाँ compilation of topography map, topography म्याप्सहरूको चाहिँ कम्पाइलेसन गर्नु पऱ्यो भने के छ, फोटोग्राफ्सहरू चाहियो, एरियल फोटोग्राफ्सहरू त्यो बनाउँदाखेरि। अनि क्लासिफिकेसन अफ सोइल्स, अब त्यही इमेज अनुसार हेरेर चाहिँ अब त्यो सोइल कस्तो खाले हो, बेयर रक पाएको हो कि है, अथवा बलौटे जग्गा हो कि मलिलो के अरे सोइल हो कि, त्यो विभिन्न चिजहरू चाहिँ के छ क्लासिफाई गर्न सकियो। अब जियोलोजिकल युजहरू त्यो कस्तो खाले स्टोन हो त्यसो अध्ययन गर्नको लागि। मिलिटरी अपरेसन है, मिलिटरीमा चाहिँ अब तपाईँको कहिलेकाहीँ चाहिँ के भइदिन्छ भनेपछि चाहिँ कहिलेकाहीँ के हुन्छ भनेपछि कुनै स्ट्राटेजीहरू बनाउनु पर्यो है। अब जस्तै मानव एक ठाउँदेखि अर्को ठाउँमा जानु पर्यो युद्धको बेला है, अब युद्धको बेला चाहिँ एरियल फोटोग्राफहरू लिन्छन्, क्याप्चर गर्छन्, अनि त्यो अनुसार चाहिँ तपाईँको के गर्छन् भनेपछि कुन बाटो सर्टेस्ट छ, कुन बाटोदेखि हामी हिडन भएर जान सक्छौँ है, कुन बाटो हामीलाई सेफ छ भने त्यसरी पनि के छ युज गर्छन्। त्यसै क्याडास्ट्रल म्यापिङ छ। अब क्याडास्ट्रल म्यापिङको हकमा पनि नेपालमा पनि अहिले चाहिँ के छ युएबीदेखि अनम्यान्ड एरियल भेहिकल छ, मानवरहित के समथिङ के छ है, त्यो ठ्याक्कै कार्यविधि पनि के छ नापी विभागले चाहिँ तपाईँहरूको निकालिसकेको छ। भनेपछि नेपालमा पनि अहिले चाहिँ के छ ड्रोनको प्रयोग गरेर चाहिँ के छ जग्गा नापी गर्न चाहिँ सकिन्छ। त्यो चाहिँ लिगल्ली है, कानुनी रूपमा चाहिँ गर्न मिल्छ। केही वर्ष अगाडिसम्म चाहिँ युएबी चाहिँ युज हुन्छ भनिन्थ्यो हामीले है, ड्रोनदेखि के अरे जग्गा नाप्न पनि सकिन्छ है भन्न सकिन्थ्यो। तर अहिले चाहिँ के छ ड्रोनदेखि चाहिँ नेपालमा पनि जग्गा नापिन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ के छ कन्फर्म भएको छ है। अब अरू चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको क्याडास्ट्रल म्यापिङ भइहाल्यो, इन्जिनियरिङ सर्वे। अब इन्जिनियरिङ सर्वे भने व्यापक रूपमा है ड्रोनको प्रयोग गरिन्छ। जस्तै तपाईँको कहिलेकाहीँ ट्रान्समिसन लाइनको है, अनि पछिबाट कहिलेकाहीँ रोडको सर्वे है, कहिलेकाहीँ सोच्नुहोस् त के अरे तपाईँहरूको गाडी नपुग्ने ठाउँमा, मान्छे नपुग्ने ठाउँमा, पुरै भिरालो ठाउँमा कहिलेकाहीँ चाहिँ बाटोहरू चाहिँ बनाउनै पर्ने आवश्यकता पर्छ कि है। त्यस्तो केसमा चाहिँ अब कसरी गर्ने भन्दाखेरि चाहिँ ड्रोन त उडाउन सक्यो सजिलै है। ड्रोन उडाएपछि के हुने भयो हाम्रो इजिली चाहिँ के छ काम गर्न सकिने भयो क्या। जस्तै यो अछामको हकमा पनि एउटा सेती राजमार्ग के अरे सेती लोकमार्ग हो, त्यो बाटो बन्ने बेलामा चाहिँ त्यहाँ पनि अलिकति एकदम डिफिकल्ट टेरेन थियो कि त्यहाँ। अनि त्यस्तो हकमा चाहिँ त्यहाँ पनि ड्रोनदेखि सर्वे गरेर चाहिँ काम गरेका थिए भने चाहिँ यसरी पनि काम गर्न सकियो है त। अब यी के के कुराहरू थियो है एप्लिकेसनमा। अब तपाईँलाई पनि थाहा छ भने चाहिँ यसको बारेमा अलिकति कमेन्टमा अथवा म्यासेजमा चाहिँ यसको डिटेलमा लेख्न सक्नुहुन्छ है त, अथवा अरू यो खालि एप्लिकेसन पनि हुनसक्छ भनेर चाहिँ लेख्न सक्नुहुन्छ। अब त्यो पछि चाहिँ अब तपाईँहरूकोमा ठ्याक्कै सिलेबस अनुसार भएको चाहिँ एउटा टपिक छ, त्यो चाहिँ तपाईँहरूको चाहिँ एरियल फोटोग्राफ्स हो है त। अब एरियल फोटोग्राफ्स नर्मली फोटोग्राफ्स तपाईँलाई थाहै छ है, के हो नर्मली फोटोग्राफ्स भन्दाखेरि चाहिँ सिम्पली तपाईँहरूले फोटो खिच्नुहुन्छ, सबैको हात हातमा मोबाइल छ, हात हातमा फोटो क्यामेरादेखि फोटो खिच्छ, त्यो पनि फोटोग्राफ हो है। तर त्यो फोटोग्राफ चाहिँ के भन्छ एरियल फोटोग्राफ चाहिँ किन भएन है त, त्यसलाई चाहिँ एरियल फोटोग्राफ भन्न मिलेन। किन मिलेन भन्दाखेरि चाहिँ त्यो त आकाशमा उडेको छैन, आकाशमा उड्ने कुनै प्लेटफर्मले चाहिँ त्यसलाई चाहिँ के छ इमेजै ल्याएको छैन है। तपाईँको त ह्यान्डमा छ नि त, ह्यान्डमा पनि फिक्स पोजिसनमा छैन, कहिले यता सर्छ कहिले उता सर्छ। त्यसलाई चाहिँ के छ भने चाहिँ टेरेस्ट्रियल फोटोग्राफीमा पनि लिन मिलेन तपाईँको सिम्पल मोबाइललाई, एरियल फोटोग्राफीमा पनि झन् लिँदै मिलेन, किनभने उडेको छैन। उड्ने कुनै यन्त्रमा राखेर फोटो खिचिन्छ भने त्यसलाई बल्ल के छ एरियल फोटोग्राफ चाहिँ भनिन्छ है त। अब नर्मली यो डेफिनेसन छ है। अब aerial photographs are image taken from a airborne platform such as aircraft or drone using a camera that captures the earth surface भन्ने चाहिँ छ। ओके, अब पहिला पहिला त अब पहिला पहिला चाहिँ ड्रोनहरू चाहिँ अभाइलेबल नहुँदाखेरि है, अब हेलिकप्टरदेखि चाहिँ डेटाहरू लिन्थ्यो अथवा प्लेनहरूलाई फ्लाइट प्लानिङ गरेर लिन्थ्यो। अब अहिलेको केसमा चाहिँ अब ड्रोन आएको छ, ड्रोन चार्ज गर्यो, आधा घन्टा चार्ज गर्यो अथवा एक घन्टा चार्ज गरेर 20-25 मिनटको फ्लाइटहरू लिइहाल्छ। त्यो कारण चाहिँ अहिलेको हकमा चाहिँ सजिलो छ है त, मोडर्न अहिले फोटोग्राफी चाहिँ सजिलो छ पहिलाभन्दा। योभन्दा अगाडिको चाहिँ के हुन्थ्यो भनेपछि चाहिँ तपाईँको एनालग टुलहरू युज गर्नु पर्थ्यो कि, जस्तै स्टेरियोस्कोपहरू, यो विभिन्न चिजहरू चाहिँ युज गरेर चाहिँ फोटोग्रामेट्रीको काम गरिन्थ्यो। तर अहिले चाहिँ के छ, ड्रोन हुन्छ, ड्रोनले क्याप्चर गर्छ, डिजिटल आउँछ, डिजिटल डाटा चाहिँ डिजिटल हामी चाहिँ बन्डल एडजस्टमेन्ट के के केहरू ओरिएन्टेसनको काम गरेर चाहिँ एउटा आउटपुटहरू निकाल्छौँ है त। अहिले चाहिँ सजिलो छ। ओके, त्यसपछि चाहिँ अब टाइप अफ एरियल फोटोग्राफ्स भन्ने है। अब टाइप्स अफ एरियल फोटोग्राफ्समा चाहिँ तपाईँको नर्मली तिन टाइपको छ है त। एउटा भर्टिकल भन्ने छ है, एउटा चाहिँ के छ भन्दाखेरि टिल्टेड छ, अनि अर्को चाहिँ के छ अब्लिक फोटोग्राफ भन्ने छ। अब चाहिँ भर्टिकल भनेको चाहिँ कस्तो हो भनेपछि चाहिँ तपाईँको यदि फोटोग्राफ एउटा क्यामेराको पनि एक्सिस हुन्छ क्या है, जस्तै तपाईँहरूको म एउटा ड्रइङ बनाउँछु है त, सरी, ल एउटा यो क्यामेरा भयो है, क्यामेराले पनि फोटो त खिच्छ, यो क्यामेराको सर्टन एक्सिस भयो है, मेरो अब माउसले बनाउँदाखेरि स्ट्रेट त भएन है, अनि तपाईँको यो ग्राउन्ड भयो, यसले पनि केही फोटो लिँदाखेरि यो सर्टन यसको एक्सिस भयो, यो चाहिँ के छ भर्टिकल भयो। जब भर्टिकलसँग चाहिँ सिधा भयो, यहीमा सिधा भयो, कुनै एङ्गल फर्म गरेन भनेपछि चाहिँ के भयो, त्यो भर्टिकल फोटोग्राफ चाहिँ भयो है त। अथवा अलि साइडमा इमेज पनि छ त्योदेखि हुन्छ। तर के छ भन्दाखेरि चाहिँ यदि त्यो सिधै एक्सिस चाहिँ भर्टिकल छैन, ओके, अलिकति टिल्टेड छ, धेरै टिल्टेड छैन, म यहाँ धेरै देखाएँ भने पनि के हुन्छ भने चाहिँ, तर यहाँ चाहिँ के हुन्छ लेस देन 3, 3 or less than 3 है त, 3 डिग्रीभन्दा बढी छैन है यो टिल्ट है। टिल्ट भनेको चाहिँ के छ ढल्किनु कि अलिकति, ओके, बुझ्नुभयो होला नि, टिल्ट भनेको चाहिँ ढल्किनु, अलिकति क्यामेराको एक्सिस चाहिँ ठ्याक्कै यो प्लम लाइनसँग भनौँ है, अथवा ड्याटमसँगको पर्पेन्डिकुलरसँग एक्ज्याक्ट नभएर सेम ओभरल्याप नभएर अलिकति स्लाइटली एङ्गल फर्म गर्छ, 1 देखि 3 डिग्रीसम्म फर्म गर्छ भने चाहिँ त्यसलाई चाहिँ के छ टिल्टेड फोटोग्राफ भनिन्छ। ओके, टिल्टेड फोटोग्राफ चाहिँ भनिन्छ है। अब टिल्टेड फोटोग्राफ चाहिँ के हुन्छ भने चाहिँ यो इन्टेन्सनली पनि गरिन्न है, जानी जानी पनि गरिन्न है, तर के भन्छ यो नर्मल्ली चाहिँ आइदिन्छ क्या, जसोसुकै फोटोग्राफ पनि के हुन्छ नि अलिकति टिल्टेड चाहिँ हुन्छ। ड्रोनदेखि खिच्यो भने कहिलेकाहीँ हावाले पनि यताउता हल्लाइदिन्छ अथवा क्यामेराको क्यालिब्रेसन पनि फरक भइदिन्छ है। त्यो विभिन्न कारणले चाहिँ के हुन्छ भने चाहिँ जुनसुकै फोटोग्राफ पनि अलिकति स्लाइटली टिल्टेड चाहिँ भएकै हुन्छ है। कहिलेकाहीँ क्वेसन सोधिदिन्छ क्या, अल फोटोग्राफ्स are tilted भनिन्छ। अनि के त्यो भन्नुको कारण चाहिँ के छ भने कहिलेकाहीँ चाहिँ ठ्याक्कै एक्सिसहरू चाहिँ के मिलाउन गाह्रो हुन्छ है, ठ्याक्कै जिरोमा मिलाउन चाहिँ के छ गाह्रो भइदिन्छ। त्यो कारण चाहिँ फोटोग्राफ्स are always tilted भनेर पनि कहिलेकाहीँ क्वेसन सोध्न सकिदिन्छ है त। यो नर्मली बुझ्नु होला है, यो जानी जानी गरेको टिल्टेड पनि होइन, यो चाहिँ के छ क्यामेराको अलिकति एक्ज्याक्टली नहुन कारणले चाहिँ त्यस्तो यस्तो टिल्टेड फोटोग्राफहरू चाहिँ आइदिन्छ। ओके, अब यहाँ हेर्नु है त इमेज। अब यो भर्टिकल के छ फोटोग्राफ भयो, ओके, अनि यो चाहिँ के छ टिल्टेड फोटोग्राफ भयो। अब भर्टिकल फोटोग्राफमा सिधै माथिदेखि खिच्नु भएको हुन्छ तपाईँहरूले फोटो है, त्यो कारणले के छ यो बराबर आयो नि, डिस्टेन्स पनि बराबर आयो यिनीहरूको। तर टिल्टेड फोटोग्राफमा के छ यसरी ढल्किन्छ क्या। अब तपाईँको यहाँदेखि यस्तो सिधा गइदिन्छ, तर यहाँ चाहिँ के भइदिन्छ यसरी चाहिँ के छ यो भइदिन्छ, हुनुपर्ने यसरी हो। अब यहाँ के छ भनेपछि सर्टेन एङ्गल चाहिँ के छ फर्म भइदियो, त्यो कारणले चाहिँ यहाँ अलिकति टिल्ट एङ्गल चाहिँ आयो। जस्तै हेर्नु यहाँ भर्टिकल भयो एउटा, अनि यो चाहिँ क्यामेरा एक्सिस भयो। जब भर्टिकल र क्यामेरा एक्सिस चाहिँ सँगै हो क्या, जस्तै मानौँ यो रातोको क्यामेरा एक्सिस भयो भने यहाँनिर भयो भने चाहिँ के भयो, सरी सिधै यहाँ चाहिँ के छ फर्म भएपछि चाहिँ भयो, यही लाइनमा भएपछि अलि यहाँ माउसले ड्र गर्दा गाह्रो हुन्छ। यहाँ चाहिँ 0 डिग्रीको एङ्गल भएपछि चाहिँ त्यो भर्टिकल भयो, नै त के भयो टिल्टेड फोटोग्राफ भयो त। यहाँसम्म बुझिराख्नु भएको छ नि? बुझ्नु भएको छ भने चाहिँ ओके भनेर मेसेज गर्नु न, अलिकति इन्टरेक्टिभ गर्नुपर्छ क्या। ओके ओके, ल अब अब त्यसपछि चाहिँ तपाईँहरूको यो लगभग तपाईँले भर्टिकल र टिल्टेड फोटोग्राफको बारेमा बुझ्नुभयो होइन। अब त्यसपछि चाहिँ अब अर्को टाइपको इमेज छ, त्यो चाहिँ के छ, अब्लिक फोटोग्राफ हो है त। अब अब्लिक फोटोग्राफ भनेको चाहिँ के हो भनेपछि चाहिँ the photo taken with the camera axis directed intentionally between the horizontal and vertical है त। अब यसमा नर्मली चाहिँ के बुझ्नु भनेपछि तपाईँले चाहिँ यो त्यस्तो खाले फोटोग्राफ हो जहाँ चाहिँ क्यामेरालाई चाहिँ जानी जानी चाहिँ टिल्ट गरिन्छ कि है, के छ, जानी जानी चाहिँ त्यसलाई ढल्काइन्छ है। अब किन ढल्काइन्छ भन्दाखेरि चाहिँ त्यो सर्टेन पर्पजको लागि ढल्काइन्छ क्या। त्यो पर्पज चाहिँ के भन्छ, कहिलेकाहीँ चाहिँ के छ, तपाईँको फोटोग्रामेट्रीदेखि 3D image लिनु पऱ्यो कि नै हो, 3D image लिँदाखेरि चाहिँ त्यसलाई स्लाइटली ढल्काइन्छ है त। है, त्यस्तो पर्पजको लागि चाहिँ के छ, ढल्काएर चाहिँ अब्लिक बनाएर चाहिँ के छ, इमेज लिइन्छ। जस्तै कहिलेकाहीँ इन्जिनियरिङ सर्भेइङतिर पनि भोल्युम कम्पिटिसन गर्नु पऱ्यो भनेपछि चाहिँ त्यसको के गरिन्छ भने चाहिँ अलिकति त्यो फोटोग्राफलाई चाहिँ टिल्ट गरेर गरेपछि के भइदिन्छ, त्यसमा चाहिँ के छ, थर्ड डाइमेन्सनल डाटाहरू पनि आइदिन्छ। ओके, त्यो कारणले चाहिँ तपाईँहरूको चाहिँ इजिली चाहिँ मोर एकुरेटली चाहिँ भोल्युम वर्कहरू चाहिँ गर्न सकिन्छ। ओके, अब यहाँ हेर्नु त, अब अब्लिक फोटोग्राफ पनि के छ, दुई प्रकारको छ, एउटा लो अब्लिक छ, एउटा हाई अब्लिक छ। जस्तै लो अब्लिक हेर्नु है त, जहाँ चाहिँ होराइजन चाहिँ के छ, देखिँदैन। होराइजन भनेको के हो तपाईँलाई थाहा छ? क्षितिज भनिन्छ नि, गीतहरू पनि बनेका हुन्छ कति त क्षितिज पारीको के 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 भनेर होइन। त्यसै गरी चाहिँ जब चाहिँ त्यो होराइजन देखिँदैन, ओके, जब चाहिँ के छ होराइजन देखिँदैन, त्यो क्षितिज देखिँदैन। क्षितिज भनेको चाहिँ के हो भनेपछि तपाईँको पृथ्वी र होइन आकाश जोडिएको जस्तो देखिने ठाउँ हुन्छ नि, जोडिएको जस्तो आकाश र पृथ्वी चाहिँ जोडिएको जस्तो देखिने ठाउँै भनौँ अथवा त्यो पोजिसनलाई चाहिँ के छ होराइजन भनिन्छ, क्षितिज भनिन्छ हो। त्यो कारण चाहिँ यदि त्यो होराइजन एप्यारेन्ट होराइजन भन्छ नि त्यसलाई चाहिँ, त्यो देखिँदैन भनेपछि त्यस्तो खाले इमेजलाई चाहिँ के छ लो अब्लिक भयो के। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ छ नि एउटा यहाँनिर आयो होइन, एउटा यहाँनिर आयो, एउटा यहाँनिर आयो। अब यसको लागि त होराइजन हुनको लागि चाहिँ के हुनु पर्यो भने चाहिँ यो आकाश र यो भाग हो। अब यो आकाश र यो भाग हुनको लागि चाहिँ यसरी चाहिँ आउनु पर्ने हो इमेज फोटोग्राफ, तर आएन है। त्यो कारण चाहिँ के छ लो अब्लिक भयो। अब हाई अब्लिक चाहिँ कस्तो हुन्छ, होराइजन देखियो, हेर्नुहोस् त, आकाश र पातल जोडिएको जस्तो जोडिने ठाउँ देखियो कि नै है। यहाँनिर आकाश छ, यहाँनिर पाताल छ भनेपछि यहाँनिर के भयो, यो फोटोग्राफमा चाहिँ के छ यो भाग पनि के छ आइदियो। त्यो कारण चाहिँ यसलाई चाहिँ के भनिन्छ हाई अब्लिक फोटोग्राफ भनिन्छ है त। कहिलेकाहीँ चाहिँ अब एमसिक्यूहरूमा चाहिँ सोध्न सक्छ है त। त्यो कारण चाहिँ अलिकति यसमा चाहिँ मोर केयरफुल हुनु होला। ओके, यो बुझ्नुभयो होला जस्तो लाग्यो त मलाई। ओके, त्यसपछि चाहिँ अब स्केल अफ एरियल फोटोग्राफ भन्ने छ होइन। अब मैले आज चाहिँ अलिक धेरै क्लास लिँदैन। अब यो तपाईँलाई चाहिँ यो चाहिँ सब्जेक्टिभमा पनि सोध्न सक्ने क्वेसन हो र अब्जेक्टिभमा पनि सोध्न सक्ने क्वेसन हो है त। ओके, नर्मली चाहिँ तपाईँले अहिले चाहिँ यो लेफ्ट साइडको इमेज छ नि, जुन यो मैले इन्डिकेट गरिरहेको छु, योतिर चाहिँ अलिकति ध्यान दिनु इमेजको बारेमा, अनि त्यसपछि चाहिँ हामी अरू चाहिँ भनौँला है त। जस्तै यो चाहिँ क्यामेराको लेन्स हो। ओके, ओ भन्ने पोजिसन के छ नि यो ग्राउन्ड हो, के ए छ नि, यो चाहिँ हाम्रो हो, यो चाहिँ ड्याटम चाहिँ के छ हाम्रो है। अब निकाल्नु पर्ने छ, त्यो कारण चाहिँ यो अब्जेक्ट हाम्रो ए भन्ने यहाँ छ है। अब त्यसको चाहिँ सिधै तल लगेपछि ए नट भनेपछि सिधै भएपछि यसको यसरी चाहिँ पोइन्ट चाहिँ यहाँ भयो, यो अब्जेक्ट भयो। अब यो चाहिँ के छ तपाईँको चाहिँ यो लाइन देख्नुहुन्छ नि, यो लाइन चाहिँ फोटोग्राफ हो है। यो लाइन चाहिँ के छ फोटोग्राफ भयो भनेपछि यो क्या आउने छ नि त्यहाँसम्मको डिस्टेन्सलाई के हुन्छ फोकल लेन्थ भनेर चाहिँ भनिन्छ है त। ओके, अनि त्यसपछि चाहिँ तपाईँको यो क्यामेराको सेन्टरदेखि चाहिँ तपाईँको ड्याटमसम्मको डिस्टेन्सलाई के भन्छ? फ्लाइङ हाइट भनिन्छ। त्यसलाई चाहिँ नर्मल्ली यासले चाहिँ रिप्रेजेन्ट गरिन्छ। ओके, त्यसपछि चाहिँ तपाईँहरूको यो ड्याटमदेखि चाहिँ यो भागसम्म, ओके, ग्राउन्डसम्मको डिस्टेन्सलाई चाहिँ के छ? सानो यासले चाहिँ के छ? रिप्रेजेन्ट गरिन्छ। ओके, then after त्यो पछि चाहिँ के भन्छ, यो ओदेखि ग्राउन्डसम्मको भ्यालु चाहिँ कति हुने भयो? डिस्टेन्स यो माइनस यो भइदियो। ओके, भएन र? भयो होइन। एच माइनस ए, सानो एच भइदियो, ठुलो एच माइनस एच भइदियो भनेपछि यो डिस्टेन्स पनि आयो है त। अब तपाईँहरूलाई के छ भनेपछि अब स्केल भनेको के हो है? नर्मली तपाईँलाई सबैलाई थाहा छ भने एउटा जियोमेट्रिक्स इन्जिनियर भएपछि सायद तपाईँ 18 महिनाको अमिन तालिम लिए पनि अथवा डिप्लोमा पढे पनि अथवा जियोमेट्रिक्स इन्जिनियरै पढ्यो भने पनि तपाईँलाई स्केल भन्ने चिज चाहिँ के छ थाहा हुन्छ। अब स्केल भनेको के हो? Map distance by ground distance, distance on the map upon the ground distance है त। म्यापमा कति डिस्टेन्स चाहिँ ग्राउन्डमा कति डिस्टेन्स रिप्रेजेन्ट गर्ने रेसियोलाई नै के भनिन्छ? स्केल भनिन्छ। अब नर्मल्ली यहाँ हेर्नु त, यो चाहिँ के छ, यहाँदेखि यहाँसम्मको यो रियल ग्राउन्ड हो कि नै? केदेखि एसम्म चाहिँ के छ? रियल डिस्टेन्स भयो। अनि यो केदेखि यो एसम्म चाहिँ के छ? डिस्टेन्स अन the image भयो अथवा फोटोग्राफ भनौँ अहिलेको लागि। ओके, यो के भनौँ, यो सानो के हो है, हेर्दाखेरि ठुलो देखियो भने यो सानो के हो, अनि यो चाहिँ सानो ए भयो। ओके, अनि यो चाहिँ के छ? यो ठुलो के, यो ठुलो ए भयो। भनेपछि यो केदेखि यो एसम्म चाहिँ ग्राउन्ड डिस्टेन्स भयो, अनि यो केदेखि एसम्म चाहिँ के छ? इमेज डिस्टेन्स भयो क्या है। क्यामेराले खिच्ने त यसै गरी नै हो है। अब भनेपछि अब तपाईँहरूको के छ भन्दाखेरि चाहिँ अब स्केलको भ्यालु के हुने भयो? Map distance by ground distance भयो। ओके, म्याप डिस्टेन्स राख्नु त अब यो केसमा चाहिँ के छ? म्याप डिस्टेन्स भन्यो भने हाम्रो फोटोग्राफको डिस्टेन्स चाहिँ भयो है त। त्यो चाहिँ के भयो? के ए भयो है त, सानो के सानो ए, ओके भयो। अनि त्यसपछि अब ग्राउन्ड डिस्टेन्समा आएछ भनेपछि ग्राउन्डमा भएको डिस्टेन्स के छ? ठुलो के ठुलो ए, यहाँ के छ? ठुलो के अनि ठुलो ए भनेर चाहिँ आयो। ओके, यो ठिक छ होइन? यहाँसम्म बुझ्नु भएको छ। यति चाहिँ तपाईँहरूको स्केलको डेफिनेसनदेखि नै आयो। अब यहाँ हेर्नु त, अब दुईवटा सिमिलर ट्रायङ्गल देख्नु भएको छ किन तपाईँले? यो ओकेए, ओके, है म सरी यता हाइलाइट पनि, ओके यता हाइलाइट पनि गरिदिन्छु। यो ओकेए एउटा ट्रायङ्गल बन्यो कि नै? सिमिलर ट्रायङ्गल बनाउन जाँदैछौँ हामी। अनि त्यसै गरी चाहिँ तपाईँहरूको चाहिँ म कलर चेन्ज गरेँ इङ्कको। त्यसै गरी चाहिँ यो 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 र यो सिमिलर ट्रायङ्गल बन्यो कि नै? ओ सानो के सानो ए त्यो ट्रायङ्गल र ओ ठुलो के र ठुलो ए के छ? सिमिलर ट्रायङ्गल बन्यो है त। यहाँ चाहिँ के छ? सिमिलर ट्रायङ्गल बन्यो। अब सिमिलर ट्रायङ्गलको प्रपर्टिज के हुन्छ भन्दाखेरि चाहिँ यदि यो र यो र यो प्रपोर्सनमा छ भनेपछि चाहिँ यो र यो पनि के छ? प्रोपोर्सनमा हुन्छ कि नै? ओके भन्ने चाहिँ हाम्रो प्रपर्टिज नै छ नि त। सिमिलर ट्रायङ्गलको चाहिँ प्रपर्टिज छ कि नै? तपाईँले पढ्नुभयो होला सिमिलर ट्रायङ्गल प्रपर्टिजहरू के के छ है, हेर्नु होला। अहिलेको लागि चाहिँ यसमा चाहिँ के छ? सिमिलर ट्रायङ्गलमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो साइड्सहरू चाहिँ के छ? प्रोपोर्सनल छ भनेर चाहिँ के छ? बुझ्न सकियो। अब जस्तै यो र यो के र ए र के र यो ए दुईटा चाहिँ प्रोपोर्सनलमा छ, रेसियोमा छ भने चाहिँ प्रोपोर्सनलमा छ भनेपछि चाहिँ त्यसको यो साइडको यो ट्रायङ्गलको यो साइड पनि के छ? प्रोपोर्सनलमा हुन्छ कि नै? जस्तै हेर्नुहोस् त, यो रातोको ओ र के, ओके ओ र के, अनि यो यसको चाहिँ ओ र के ठुलो ओ के, ओके सानो के अरे ओ र सानो के अनि ओ र ठुलो के है, केसँग प्रोपोर्सनल भइदिन्छ भनेपछि यो यो र यो साइडसित है। ओके, यो र यो साइड ओके प्रोपोर्सनल, यो र यो साइड चाहिँ के छ? प्रोपोर्सनल भयो भनेपछि हामीले यसको सट्टामा यो भ्यालु लेख्न सक्यौँ कि नै? तपाईँले भन्नुहोस् त, ओ स्मल के है त, माउसले ड्र गर्न अलिकति गाह्रो भइदिन्छ। ओ र के। ओके, यसरी लेख्न सकियो कि नै? त्यही चिज चाहिँ हामीले के छ यहाँ लेखेका छौँ है, सिम्पली बुझिराख्नु भएको छ होला है त। यसरी लेखेका छौँ। अब यो लेखेपछि के छ, यहाँ सिमिलर ट्रायङ्गलदेखि पर्पजदेखि आएपछि चाहिँ अब यो हेर्नु त, ओ र के, ओ के को सानो के ठुलो ओ र सानो के को भ्यालु के छ, याफ छ कि नै? यो चाहिँ फोकल लेन्थ हो, क्यामेराको लेन्सको सेन्टरदेखि र इमेजसँगको डिस्टेन्सलाई के छ फोकल लेन्थ भनिन्छ। हामीले के छ याफ लेख्यौँ। ओके, अनि then after हाम्रो के छ भन्दाखेरि चाहिँ अब अर्को भ्यालु के छ, ओके छ। ओके, ओके छ, ओकेको भ्यालु हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म हो कि नै? अब यहाँदेखि यहाँसम्मको भ्यालु के छ, याच माइनस याच छ है त। भनेपछि यहाँ के छ, याच माइनस याच हुने भयो है। अब यसरी भएपछि हेर्नु त, यही चिजलाई चाहिँ यो र यसलाई इक्वल टु गराएर लेख्न सक्यो कि नै? सक्यो। यो लेखिसकेपछि के छ, स्केलको फर्मुला चाहिँ के छ यहाँ यसरी चाहिँ आउने भयो, भयो कि नै है? ठिक छ, यहाँसम्म बुझ्नुभयो। यो चाहिँ यो स्केल अफ भर्टिकल फोटोग्राफ हो है। यो चाहिँ कस्तो कन्डिसनमा भएपछि चाहिँ when the ground is horizontal है, मैले यहाँ भर्टिकल लेखाएको छु झुकेर, यो चाहिँ के छ होरिजेन्टल हो है त। ओके, होरिजेन्टल। ओके, यो चाहिँ के छ ग्राउन्ड चाहिँ के छ होरिजेन्टल भयो, यहाँ चाहिँ के छ तलमाथि भएन, एउटै लाइनमा भएको छ, त्यो कारण चाहिँ के छ भनिन्छ भने चाहिँ यसलाई चाहिँ when the ground is horizontal भएको केसमा छ। तर अर्को केसमा के भइदिन्छ भन्दाखेरि चाहिँ त्यो इमेज बन्दाखेरि चाहिँ ती अब्जेक्टहरू चाहिँ के छ एउटै लेभलमा हुँदैनन्। यो जस्तै हेर्नुहोस् त यहाँ, ओके एकछिन है म माउस, ओके अब यहाँ हेर्नु है त, यो ए भन्ने यहाँ छ, बी भन्ने यहाँ छ, सेम हाइटमा छ नि त, सेम लेभलमा छ नि त, छैनन् नि। भनेपछि when the ground is not होरिजेन्टलको केसमा आयो। अब यो पनि सिम्पली सेम चिजै हो है। जस्तै यहाँ हेर्नुहोस्, ओ भनेको क्यामेराको लेन्सको सेन्टर भयो है, अनि एबी भनेको फोटोग्राफ भयो, यो ए भनेपछि अब्जेक्ट अन the ground भयो, यो लोवर लेभलमा भयो, यो बी भने अलिकति माथि हाइटमा भयो है। अब यो चाहिँ के छ सेन्टरदेखि चाहिँ प्रिन्सिपल एक्सिससम्मको यो डिस्टेन्स भयो के, त्यसै गरी केबी पनि भयो, केए पनि भयो, के नट पनि भयो। यो ए नट र बी not चाहिँ के छ हाम्रो ड्याटम भइदियो। ओके, अब यो बिचको चाहिँ के छ भने चाहिँ टोटल फ्लाइङ हाइट चाहिँ कति भयो हाम्रो, यहाँदेखि यहाँसम्म चाहिँ के छ याच भयो, भयो कि नै? अब त्यो पछि चाहिँ के छ क्यामेराको सेन्टरदेखि ग्राउन्डसम्मको डिस्टेन्स के हो, याच माइनस याचए भइदियो। त्यसै गरी चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ के हो याच माइनस याच बी भयो, सिमिलरली यस्तै गरी भयो। ओके, सिम्पली केही छैन, पहिलाको जस्तै छ है। अनि यो इमेज बी भयो, बी र इमेज बी र त्यसको डाटम बिचको डिस्टेन्स के छ एचबी भयो, ठुलो एचबी भयो, अनि यो बिचको डिस्टेन्स एच माइनस एचबी भयो है। सिम्पली यसरी नै छ। अब यसमा स्केल हेर्नु है त, अब जब ग्राउन्ड is not होरिजेन्टलको केसमा चाहिँ सिम्पली हामीले के गर्यौँ, यो स्केलको डिस्टेन्स जहाँ गयो भने सेम हुने, के अरे फर्मुला जहाँ गयो भने के छ सेम हुने भयो। यहाँ पनि हाम्रो के छ map distance by ground distance भनेर चाहिँ हामीले यसरी चाहिँ राख्ने भयो। ओके, अब यहाँदेखि चाहिँ हाम्रो के छ भने चाहिँ अब त्यसो तपाईँहरूको इमेज लिनुपर्ने हो। अब यहाँदेखि लियो भने चाहिँ यो ए को इमेज बन्दाखेरि यहाँदेखि यहाँसम्म इमेज बन्दाखेरि यो चाहिँ के भयो ग्राउन्ड डिस्टेन्स भयो, यो चाहिँ के छ फोटोग्राफ डिस्टेन्स भयो। त्यो कारण चाहिँ अब हामीले चाहिँ के गर्छ नि यो एके भनेको के छ म्याप डिस्टेन्स अथवा फोटोग्राफको डिस्टेन्स भयो, यो एके भन्दा यो एके चाहिँ के हुने भयो, एकेए चाहिँ के हुने भयो यो ग्राउन्डको डिस्टेन्स हुने भयो। ओके, हेर्दाखेरि सिमिलरली उस्ता उस्तै बोलेको देखियो भने पनि तर तपाईँहरूले चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ अलिकति ठ्याक्कै सिम्बोलोजी मिलाएर हेर्नुहुन्छ भनेपछि चाहिँ ठ्याक्कै चाहिँ हाम्रो भ्यालुहरू आइदिन्छ है त। अब त्यो भयो। अब सिमिलरली पहिला जस्तै चाहिँ हामीले सिमिलर ट्रायङ्गल लगाउन मिल्यो कि नै है, तपाईँको अघि हामीले जस्तै सिमिलर ट्रायङ्गल लगाएको थियौँ नि, ओके, अघि चाहिँ हामीले यसरी लगाएको थियौँ नि, यो र के यो र यो ट्रायङ्गल, अनि पछिबाट तपाईँहरूको है, यो ट्रायङ्गल र यो ट्रायङ्गल सिमिलर हुने भयो कि नै? भयो। अब यो र यो भ्यालु चाहिँ यहाँ सिमिलर भएपछि के छ, यो र यो लाइन यो साइड प्रोपोर्सनल हुन्छन्। त्यसै गरी चाहिँ यो र यो चाहिँ के छ, प्रोपोर्सनल भइदिन्छ। भनेपछि एके को ठाउँमा यो ओके लेख्न मिल्यो है, अनि यो ओकेए चाहिँ यसको ठाउँमा लेख्न मिल्यो, यो डिस्टेन्सको ठाउँमा। भनेपछि त्यसै अनुसार हामीले लेख्यौँ, ओके र ओकेए चाहिँ हामीले लेख्यौँ। त्यस अनुसार चाहिँ हेरेपछि हाम्रो के भइदिन्छ भनेपछि चाहिँ यो ओकेको भ्यालु चाहिँ के छ, एफ छ हाम्रो यहाँ होइन। अनि पछि ओकेको भ्यालु के छ, यो छ एच माइनस एचए छ। भनेपछि scale of the object on A चाहिँ के छ, यो भइदियो। अनि त्यसै गरी चाहिँ सिमिलरली त्यही प्रोसिजर फलो गरेपछि के छ, तपाईँहरूको स्केलको भ्यालु चाहिँ F upon H minus HB चाहिँ यसरी चाहिँ आइदिन्छ। यो ए को भयो, यो चाहिँ के छ, बी को भइदियो है त। ओके, फरक केही छैन, फरक चाहिँ के छ, अलिकति त्यो सिम्बोलोजी मात्रै फरक छ है त। बुझ्नु भएको छ नि यहाँसम्म? ओके, ल ठिक छ है त। अब त्यसपछि चाहिँ अब हाम्रो लगभग मैले चाहिँ आजको लागि प्रिपेरेसन गरेको चाहिँ यति मात्रै थियो, किनभने म चाहिँ एमसिक्यू सल्भ गराउनु पऱ्यो भनेर चाहिँ मैले यसरी ल्याएको छु। अब केही मिनट चाहिँ 6-7वटा कतिवटा बनाएको छु एमसिक्यू, त्यो अनुसार चाहिँ हामी गरौँ है त। ओके, तपाईँले यसमा चाहिँ अब सक्नुहुन्छ भने बोलेर नै एन्सर गर्नु ल, नभए चाहिँ त्यो तलको म्यासेज बक्स छ नि त्यसमा चाहिँ एन्सर गर्नु ल है त। ओके, यो क्वेसन छ है त, what is photogrammetry भन्ने छ है त। ओके, अब what is photogrammetry? The study of maps and cartography, the science of obtaining spatial measurement from photographs, the process of satellite image analysis, a method for creating 3D models भन्ने छ। ल यसको
B number sir. Sir B number.
Okay, ल ल ओके सर, ल बी है त। बी कसरी भयो भनेपछि यो नर्मली चाहिँ डेफिनेसन हो, डेफिनेसनको बारेमा चाहिँ खासै भन्नु पनि परेन है त, तपाईँलाई थाहा भइसकेको छ। ओके, अब यो चाहिँ के भइदियो भने चाहिँ तपाईँको science of obtaining spatial measurement from photographs. अब फोटोग्राफदेखि नै तपाईँहरूको के छ, स्पेसल मेजरमेन्ट लिने कुरा नै के हो, फोटोग्रामेट्री भनिन्छ। ओके, यो सिम्पल थियो। ओके, then आफ्नो के छ भने चाहिँ what is vertical photograph in aerial photogrammetry? Vertical photograph भनेको के हो फोटोग्रामेट्रीमा, एरियल फोटोग्रामेट्रीमा भन्छ। ल यसको अप्सन लेख्नु त।
A number sir.
Okay है, अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ vertical photographs are taken with the camera axis perpendicular to the ground है त। भनेपछि चाहिँ क्यामेरा एक्सिस के हुने भयो, एक्ज्याक्टली के छ, भर्टिकल ग्राउन्डसँगको पर्पेन्डिकुलरसँग चाहिँ के छ, ओभरल्याप हुने भयो अथवा सेम एङ्गल जिरो एङ्गल बनाउँछ, त्यसलाई चाहिँ के छ, भर्टिकल फोटोग्राफ भनिन्छ है त।